चार पाँचजना साथीभाइ मिलेर हामीले समाज सेवाको रूपमा जति पनि घरमा घरेलु जति पनि सहयोग पुर्याउनको लागि हामीले एउटा सानो उतो निकालेका थियौँ। त त्यसमा डेली बेसिसमा चाहिने सामानहरू हामीले डिस्ट्रिब्युट गर्नको निम्ति मेरा साथी गोविन्द लिम्बू र हाम्रा दादा चन्दन अधिकारी, साथै मेरा साथी विज्ञान कोइराला र म सुभाष दाहाल भएर हामीले एउटा सानो इनिसिएटिभ स्टेप लिएका थियौँ। र यसमा हामीलाई सहयोग पुर्याउनु भएका गणेश खरेलज्यू र नारायण शर्मा, साथै सचिन खरेल र धीरज आचार्यज्यूले पनि उहाँ यो उसलाई ठुलो सहयोग पुर्याउनु भयो। र यो सामानहरू हामीले बिचमा हामीले यो अलिकति यो सामानहरू हामीले घर घरमा पुर्याइदियौँ, जो चाहिँ डेली घरेलुको डेली रोजमर्रा जिन्दगीमा अलिकति भए पनि सहयोग हुन्छ भनेर हामीले यो कदम उठाएका थियौँ। र यो सब गर्नको निमित्तमा हेल्प गरिदिनु भएको छ, हामीलाई ठुलो सहयोग पुर्याइदिनु भएको छ प्रदीप बस्तोलाज्यू र साथै सुमित भेटवालज्यूले। र साथै यही उसलाई लिएर मैले अब हाम्रा साथी, हाम्रा दाजु एकजना चन्दन अधिकारीज्यूलाई यो बारेमा तपाईँलाई यसको बारेमा दुई वक्तव्य राख्नको लागि म निमित्त गर्छु।
धन्यवाद भाइ।
धन्यवाद हजुर।
सर्वप्रथम म आज जुन आज हामीहरूले कार्य गऱ्यौँ यो सराहनीय छ। किन भन्दाखेरि जति पनि गरिब दुखी एकदम तल्लो कलमको फ्यामिलिजहरू हामीहरूले केही सहयोग गरौँ भन्ने अघि भाइ विज्ञान भाइबाट सुरु भएको कुरा थियो, त्यसलाई सहयोग गर्नुभयो हाम्रो गोविन्द भाइले, म बिचमा आएँ सुभाष दाहालज्यूले, सबैले मिलेर जुन यो बाँड्यौँ आइडेन्टिफाई गर्नलाई कुन कस्तो फ्यामिलिजहरूलाई कस्तो फ्यामिलीलाई दिने के गर्ने भन्दाखेरि हाम्रो विज्ञानले नै स्टडी गरेर उसले चावल
To be continue भएको।
हामीहरूले फ्यामिलीलाई आइडेन्टिफाई गऱ्यौँ जसलाई चाहिँ एकदम तल्लो कलमको फ्यामिलीहरू हुन् उहाँहरू। अनि त्यस्तो फ्यामिलीलाई हामीले चावल मात्रै नभएर दाल, चिनी, आलु, तेल,
सोयाबिन।
विभिन्न खाद्य पदार्थहरू सबै हामीहरूले बाँट्यौँ। आज हामीहरू चार भाइ मध्येमा अझै दुईजना भाइहरूले हामीलाई प्याकिङ गर्नुमा पनि सहयोग गर्नुभयो, सुमित भेटवाल र प्रदीप बास्तोलाले। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले सबैलाई लिएर गएर बाँटेर म राम्रोसँगले पुऱ्यायौँ, धेरै धेरै आशीर्वाद पनि पायौँ। सायद यो आशीर्वाद उहाँहरूले अझै पनि भोलि जब खानाहरू बनाउँदाखेरि पनि अझै आशीर्वाद हामीहरूले पाउँछौँ। यस्तो खाले कार्य चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ अझै फिलिङ जुन बाँड्दाखेरि कति मान्छे आयो अझै धेरै नै हामीले गर्नुपर्ने थियो भन्ने मन त छ, त्यो गर्न हामीहरू आगे अझै पनि गर्छौँ होला। तर आजको चाहिँ भयङ्कर सक्सेस भयो। त म यति नै भन्न चाहन्छु कि आजको कार्यक्रम एकदम सक्सेस भयो।
ल हजुर चन्दन अधिकारी, धेरै धेरै धन्यवाद छ। ल साथै यस्तो यो विश्व महामारीको सङ्कट घडीमा हामी सबैले यसरी अगाडि अग्रसर भएर स्टेप निकालेको होइन, हामी अरूलाई पनि यस्तो खालको जानकारी दिन चाहन्छौँ कि कोही इच्छुक हुनुहुन्छ भने यसरी अगाडि बढेको राम्रो हो, समाजसेवा भनेको राम्रो हो होइन।
हजुर हजुर हजुर,
यस्ता घडीमा धेरै कष्टपाई परिवारहरू हुन्छन् जस्तो डेलीको रोजमर्रा जिन्दगीमा गुजारा गर्नको लागि धेरै कठिन भएको हुन्छ होइन। र साथैमा म गोविन्द लिम्बूज्यूलाई पनि एउटा सानो वक्तव्य राख्नको लागि आग्रह गर्छु। तपाईँले पनि मेडिकल हेल्पमा तपाईँले पनि धेरै सहयोग पुऱ्याइदिनु भएको छ र यसमा सानो वक्तव्य भन्नको लागि आग्रह गर्छु।
thank you, धन्यवाद। र आज अब यहाँ विज्ञान मेरो ब्रदर साथी विज्ञान कोइरालाको निम्तिमा हामी सबैजना यहाँ अघि बढेर आज हामीले यति सहयोग गर्न पायौँ। जस्तै चन्दन दाले भन्नुभयो, हामीले हल्का रोजगार चल्ने सामानहरू हामीले डिस्ट्रिब्युट गऱ्यौँ। प्लस हामीले आज एउटा राम्रो काम के गऱ्यौँ भन्दा हामीहरूले फ्रन्ट लाइन जो पनि कोभिड-19 को कोरोना भाइरस भनेर बुझिन्छ हामीले, यसको लागि हामीले फ्रन्ट लाइनलाई हामीले सेनिटाइजर सबैलाई डिस्ट्रिब्युट गऱ्यौँ। यो सबसेभन्दा ठुलो कुरा हो। उहाँहरू हुनुहुन्छ Personal BDF police पर्सनहरूलाई हामीले कालापहाड बजारमा डिस्ट्रिब्युट गऱ्यौँ।
Police personnel, media.
त्यसको लगभग हामीले 10-15 जना पुलिसहरूलाई डिस्ट्रिब्युट गरेर त्यो एकदम खुसीको कुरा हो, सहयोग पुर्यायौँ।
सहयोग पुर्यायौँ उनीहरूलाई।
अनि त्यहाँदेखि अब जति पनि हामीले डिस्ट्रिब्युट गऱ्यौँ, यहाँ सुभाष दाहालले अब फर्स्ट टाइम जुन चाहिँ विज्ञान कोइरालाले इनिसिएटिभ लिनुभयो, यसको लागि उहाँले एक वचन नतोडिकन उहाँ रेडी भएर यति त गरिदिनु भएकोमा धेरै धेरै उहाँलाई पनि धन्यवाद टक्र्याउन चाहन्छु।
ओके, धन्यवाद
अनि चन्दन दालाई पनि उहाँले monetary as well as personal पनि हेल्प गरिदिनु भयो हामीलाई, यसको लागि उहाँलाई पनि हाम्रो सबैको तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छु।
ओके।
अनि स्पेसल्ली मिस्टर विज्ञान कोइराला, जब त विज्ञान कोइरालाले इनिसिएटिभ लिन्छ म कहिले पनि पछि हट्ने छुइनँ। उहाँको एकदम आज सक्सेस प्रोग्राम हो यो। इभन यो सेनिटाइजर छ, आज हामीहरूले फ्रन्ट लाइन जो डक्टर हुन्छ, नर्सेस हुन्छ, प्यारामेडिकल हुन्छ, त्यहाँबाट पुलिस पर्सन हुन्छ, यो सबै हामीले डिस्ट्रिब्युट गर्दैछौँ यहाँ। आज डक्टरलाई पनि मैले कमसेकम हामीले 25 to 30 piece हामीले डिस्ट्रिब्युट गऱ्यौँ अहिले यहाँ। मैले गएर डक्टरलाई दिएँ, उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ। अगर फ्युचरमा पनि यो केही यस्तो प्रोग्राम अब लकडाउन कोभिड-19 केही कथम यो लकडाउन चाहिँ अघि बढ्ने छ भने केही हामीले फ्युचरमा पनि केही गर्ने सोचेको छौँ, सबै पब्लिकको लागि सोचेर।
र हजुरहरूलाई अन्तमा एउटा गुजारिस पनि छ, जतिपय मानिसहरूले यो भिडियो हेर्नुहुँदैछ, जो जोसँग यो हाम्रो भिडियो पुगेको छ, तपाईँहरूलाई पनि एउटा हामीले एउटा सानो एउटा हाम्रो स्टेपले तपाईँहरूलाई अगर कहीँ अलिक प्रभावित गर्छ भने, यस्तो तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि अगाडि आइदिनुहोस्।
अनि यति नै भनेर हजुर
यसको लागि हामी पनि छौँ र सबैजना मिलेर यो कोरोना भाइरसको विश्व महामारीलाई यो सङ्कट घडीमा केही न केही अलिकति भए पनि सहयोग पुर्याउनका लागि हाम्रो पनि भागीदारी बनौँ भन्दैमा म विज्ञान कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु।
अगाडि आइदिनुहोस्, ह्यान्ड टु ह्यान्ड। महामारी
यो इनिसिएटिभ स्टेपमा हामीहरूलाई पनि भागीदारी बनाइदिनु भयो, हामीलाई पनि सेवाको मौका दिनुभयो र यो इनिसिएटिभ स्टेपलाई हामी धेरै धेरै धन्यवाद दिएर एकदम तपाईँलाई गुजारिस।
हजुर हजुर। अनि जनतालाई चाहिँ मेरो हाम्रो अब मेडिकल टिम हो यो इम्फालको मेडिकल टिम, एज वेल एज चन्दन दा उहाँ लिडर नै हुनुहुन्छ। यसकोमा चाहिँ के भन्न चाहन्छु भने स्टे होम स्टे सेफ। सबसे अहिले विश्वमा भएको यो कोरोना भाइरसको मेडिसिन भनेको त्यही हो, स्टे होम स्टे सेफ। अनि त्यहाँदेखि अब सेनिटाइजर युज गरिदिनु होला, अनि त्यहाँदेखि मास्क लगाइदिनु होला। त्यति नै भन्न चाहन्छु मेरोपट्टिबाट।
र सामाजिक दूरी पनि अलिकति बनाइराखिदिनुहोस् र आफूले आफूलाई नै सतर्क पार्नु नै यो यसको मेडिसिनै भन्दा भयो अहिलेको टाइममा।
सामाजिक दूरी डिस्टेन्सिङ चाहिँ अलिकति राखिदिनु पऱ्यो तपाईँहरूले। हजुर,
Today, I would like to thank my brother Chandan Adhikari, brother Govind Limbu. Also, Mr. Subhash Dahal will help us a lot. And apart from that, we also have assistance from Captain Dhiraj Acharya, my true friend. Also, Sachin Kharel and Ganesh Kharel, Sachin Kharel father, who have helped us in this noble initiative. Also, I would like to thank Mr. Pradeep Bastola and Mr. Sumit Bhetwal, who helped us in distribution of the essential commodities items. Today we had planned activity where we wanted to help the poorest of the poor and the one who needed most help. So we were very successful in giving them 7 essential items, like ranging from rice, salt, sugar to mustard oil and even soybean items. So we were very successful in that, and we got a lot of blessing from that. And one thing I would like to state is that we did not take any pictures or photos, because giving help to someone is our moral obligation. And I don't feel good when we take pictures of someone to whom we are rendering help. That is our moral obligation. So we gave the essential item to most needy people from Kalapahar area and also from the surrounding area. Apart from that, I would like to thank especially my friend Mr. Govind Limbu, who helped us in giving essential and life-saving drugs like diabetes drug, diabetes medicine, cardio medicine, hypertension, and so many medicine which should have been taken by the patients regularly for their survival, for everyday use.
cardio hypertension.
But there are so many patients who are unable to procure their everyday medicine due to the ongoing situation and also due to the poverty. Our dear brother Govind Limbu, he came forward to help, to give his help, and we are also able to give medicine free of cost to those patients who wanted to buy the medicine, but because of the ongoing situation, they were not able to. So I would like to thank everyone, each and everyone who gave help to us in this like our noble initiative, Chandanda, Govinda, Subhas Dahal, and everyone for we were able to give the essential item to help the needy people, at least for their may not be for many days, but maybe 2 to 3 days, they can at least have their square meal a day in satisfyingly. And apart from that, we also could give their daily medicine. So thank you so much. That's all I would like.